चन्द्रागिरी नगरपालिका वडा नम्बर 11 मा छ गुरु श्री नरनारायण बाबा आश्रम सेवा संस्था। एक हप्तादेखि आश्रममा भक्तजन प्रवेशमै रोक लगाइएको छ। गुरुका आफन्त र आश्रमको कार्यसमिति बीचको किचलो बढेपछि प्रहरी परिचालन भएको छ। विवादको मूल जड हो आश्रमको जग्गा। 2056 सालमा गुरु नरनारायण बाबा अर्थात नरेन्द्र बहादुर केसीले दाताको चन्दाका आधारमा आश्रम निर्माण गरेका हुन्। बाबा नरनारायणको 2067 साल मंगिरमा हृदयघातबाट निधन भयो। आश्रमको 13 रोपनी जग्गा मध्ये 7 रोपनी गुरुको व्यक्तिगत नाममा थियो। गुरुको निधन पश्चात आश्रमको रेखदेख कार्य समितिले गरिरहेको छ। यतिखेर जग्गा सार्वजनिक नभई गुरुको व्यक्तिगत भएको भन्दै आफन्तले दावी गर्न थालेपछि प्रहरी लगाएर सुरक्षा दिनु परेको छ। गुरुका आफन्त भोग चलनको उद्देश्यका साथ जग्गा कब्जा गर्न आएको कार्य समितिकै आरोप छ। कार्य समितिका पदाधिकारी जग्गा चन्दादाताको लगानीमा खरिद गरिएको बताउँछन्।
जुन चाहिँ व्यक्ति, एउटा व्यक्ति मान्छे त्यो चाहिँ एउटा भेषधारी भइसक्छ। भेषधारी भएर जुन दाताहरूले दिएको रकमबाट चाहिँ केही कुरा किनिन्छ भने त्यो उसको चाहिँ पुर्खौली सम्पत्ति हो जस्तो गरेर जानु हो ठिक छ जस्तो लाग्दैन। त्यसकारण भेषधारीको त त्यो चाहिँ त्यो संस्थामा जानुपर्छ, कानुन नियम अनुसार हामीलाई यहाँसम्म बुझेको छौँ भने त्यो जग्गा चाहिँ आश्रमको अवश्य पनि हो र आश्रमको कोही पनि व्यक्तिको नाममा चाहिँ जान मिल्दैन।
कार्य समितिकै पदाधिकारी गुरु संस्थामा आउँदा अविवाहित रहेको र घर गृहस्थी त्यागेर ब्रह्मचारी रहेको बताउँछन्। तर यतिखेर गुरुका दाई, भाइ र छोरी समेत आएर जग्गामा दावी गरिरहेका छन्। गुरुका आफन्तले नक्कली कागजात बनाएर आश्रमको जग्गा कब्जा गर्न खोजेकाले त्यसो गर्न नहुने भन्दै आश्रमकै नाममा बनाउन माग गर्छन्।
यो चाहिँ हामीले 2056 सालमा स्थापना गरेको हो हैन। त्यसको सबै जिम्मेवार चाहिँ नरनारायण बाबाले मलाई दिनुभएको थियो। मेरो श्रीमान चाहिँ त्यहाँको अध्यक्ष, म चाहिँ कोषाध्यक्ष। मैले चाहिँ सबै भक्तहरूसँग 500 देखि लिएर 1000, 2000, 5000 गरेर सबैसँग यो चन्दा उठाएर बनाएको हैन। त्यसमा चाहिँ हामी अब पुरानो भक्तहरू सबैजना मिलेर हामीले शारीरिक परिश्रम पनि गर्यौँ हैन, आर्थिक सहयोग पनि गरेर त्यो बनाएको हो।
कि यो आश्रमलाई आश्रमकै रूपमा चाहिँ के अरे यसलाई हामी जीवित राख्न चाहन्छौँ र आश्रमको सम्पत्ति कसैको पनि निजी सम्पत्ति होइन र चाहिँ कसैले पनि दाबी गर्न पाउँदैन भन्ने नै यो कार्य समितिको मूल चाहिँ उद्देश्य हो र त्यही उद्देश्य अनुरूप हामी अगाडि बढिरहेका छौँ। र चाहिँ के अरे यो निजी सम्पत्ति भनेर जसले दाबी गरिरहेका ती दाबी गर्नेका जुन परिवारहरू त्यहाँ तत्कालीन त्यति बेला कसैले पनि चाहिँ देखा परेका थिएनन्।
विवादबीच 2073 साल असार 3 गते आश्रमको कार्यसमिति विघटन घोषणा गरी नयाँ समिति अर्थात बाबा आश्रम सेवा समूह स्थापना भएको छ। बाबा आश्रम सेवा समूहमा गुरुका आफन्त मात्र छन्। उनीहरूले आफूहरू नै संस्थाको संरक्षक भएको जिकिर गरेका छन्। उनीहरूले पुरानो कार्य समितिले अनियमितता, भ्रष्टाचार तथा विधान विपरीत कार्य गरेको आरोप लगाए। विधान विपरीत पदाधिकारी चयन, एम्बुलेन्स तथा गुरुका नाममा भएको टक्सन गाडी बिक्री गरी रकम अपचलन गरेको आरोप उनीहरूको छ।
बाबाको ब्रह्मलीनपछि अत्यन्त गैर जिम्मेवार हिसाबबाट बाबाका जति पनि अब देखाएका जुन बाटा हुन्, यो धार्मिक संरचनाभित्र देखिएका जुन यहाँ बाबाले देखाएका चाहिँ मार्गचित्रणहरू हुन्, ती सबैलाई बिर्सिएर लत्याउँदै बाबाका परिवारजनलाई लत्याउँदै आउने यहाँ बाबाका जुन भक्तजनहरू हुन्थ्यो उहाँहरूलाई पनि प्रवेश निषेध गर्दै सम्पूर्ण कुरोमा अवज्ञा गर्दै अगाडि बढेको अवस्थाले गर्दा उहाँहरूसँग हामीले विश्वास गर्ने वातावरण रहेन।
यता कार्य समितिका पदाधिकारी भने टक्सन गाडी गुरुको नाममा दाताले दिएको र निधनपछि आफन्तले दुरुपयोग गरेकाले दातालाई नै फिर्ता गरिएको बताउँछ। एम्बुलेन्स भने टिचिङ अस्पतालले प्रयोग गरिरहेको छ।
सम्पूर्ण महात्मा तपाईँको आवश्यक छ, तपाईँहरूको सहयोग छ यो आश्रम जोगाउनलाई। तपाईँहरूले सम्पूर्ण किसिमले हामीलाई मद्दत गर्नुहोस्। एउटा आश्रम यसरी गयो भने अरू अरू हरेक आश्रम यसरी नै जाँदै जान्छ, बिग्रिँदै जान्छ, मुनतिर जान्छ। त्यसकारण हामी सबैलाई हार्दिक अनुरोध चाहन्छौँ।
आश्रममा 17 जना बटुकहरू पनि बस्छन्। मन्दिरमा दर्शनका लागि भक्तजनहरू दिनहुँ पुग्ने गर्दछन्। आश्रमको जग्गा विवाद बढेपछि स्थानीय तथा भक्तजन आश्रमकै नाममा जग्गा हुनुपर्ने अडानमा छन्। गुरुको निधनपछि भूमाफियाको चंगुलमा परेर आफन्तजनले नयाँ समिति बनाउने, जग्गा कब्जा गर्ने नियत राखेको उनीहरूको भनाइ छ। उनीहरू धार्मिक तीर्थस्थलमा यस्तो विवाद हुन नहुने बताउँछन्।
भक्तजनहरू आएर चाहिँ यो धामको चाहिँ गरिमा बढाउन सकियोस्, त्यो टाइपको काम चाहिँ दुईवटा समितिको दायित्व थियो। जतिवटा समिति बन्यो भने त्यसलाई मूलधारमा अड्काएर यही संरचनाको चाहिँ दिगो जगेर्ना गर्ने दायित्व चाहिँ यो दुईटा समितिको हो। हामीले देख्दाखेरि अहिलेको अवस्थामा दुईवटा समितिको खिचातानले गर्दाखेरि हामीभित्र भएका सम्पदा, जुन सांस्कृतिक सम्पदा छ, त्यसको चाहिँ निरन्तरता नभएको जस्तो हामीले बुझेका छौँ।
यो आश्रम आश्रम जस्तै होस् हैन, अब यो घर जस्तो नहोस्। अब यो हाम्रो जति पसिना भक्तहरूको यो पसिनाको कमाइ हो, त्यो चाहिँ सबै ट्रस्टमा जाओस्, आश्रम आश्रम जस्तै होस्।
महँगो जग्गाकै कारण एकजना समाजसेवीले स्थापना गरेको आश्रम बन्द हुनु र प्रहरी परिचालन हुनु राम्रो होइन। निष्पक्ष छानबिन गरी आश्रम सञ्चालन हुनुपर्छ। आफन्तहरू किन यतिखेर विवाद ल्याउँदैछन्? यस विषयलाई छानबिनको दायरामा ल्याउनु जरुरी छ। धार्मिक मूल्य मान्यताको आधारमा कुनै पनि धार्मिक स्थलमा निर्बाध रूपमा भक्तजनहरूले आवत जावत गर्न पाउनुपर्ने हो, तर यहाँ धेरै दिन अघिदेखि भक्तजनहरूलाई आउनमा रोक लगाइएको छ। क्यामेरामा सानुबाबु महर्जनका साथ सन्तोषी अधिकारी, काठमाडौँ।